नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकमा संविधान सभाको निर्वाचन भएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको थलो संविधान सभाको बैठक हुनुपर्ने यति बेलाको समय संविधान सभाको पूर्ण निर्माण नै हुन सकेको छैन। अर्थात् समानुपातिक तर्फबाट दलहरूले पठाउनु पर्ने सभासदहरूको नाम नपठाइदिँदा संविधान सभाले पूर्ण आकार लिन सकेको छैन। समानुपातिकका सभासदहरूलाई संविधान सभामा पठाएर चाँडोभन्दा चाँडो संविधान सभाको बैठक गरी देशमा देखिएका राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका जति पनि समस्याहरू छन् त्यसलाई संविधान सभाको थलोमा बहस गरी त्यहाँबाट एउटा निकास निकाल्ने वैधानिक बाटो अपनाउने भन्दा राजनीतिक दलहरू उच्चस्तरीय राजनीतिक समिति जसको वैधानिक हैसियत पनि छैन त्यसलाई निरन्तरता दिने विषयमा बढी जोड दिइरहेका छन् र पछिल्ला खबरहरू त्यतै मोडिएका छन्। संविधान सभामा आफूले चिताएको जस्तो, आफूले खोजेको जस्तो, आफूले चाहेको जस्तो परिणाम प्राप्त नभएपछि रुष्ट बनेको एकीकृत माओवादी सहितको मोर्चामा रहेका केही दलहरूका कारण समानुपातिकको जुन मनोनयन गर्नुपर्ने समानुपातिक सभासदहरू हुन् उनीहरूको नाम निर्वाचन आयोगमा पठाउन नसकिएको अहिलेको अवस्था हो। त जनताले यत्रो ठुलो तपस्या, यत्रो ठुलो त्याग, आफ्नो जीवन नै जोखिममा राखेर गराएको संविधान सभाको निर्वाचन, त्यहाँबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरू तिनले काम गर्न नपाउने, तिनले बहस गर्न नपाउने र त्यसको संविधान सभाको गठन नै हुन नपाउने जुन खालको अहिलेको विडम्बनापूर्ण राजनीति देखिएको छ, जुन आशा, उत्साह र उमङ्गका साथ जनताले संविधान सभाको निर्वाचनमा भाग लिएका थिए त्यसमाथि क्रमशः तुषारापात हुन खोजेको हो कि भन्ने आभास मिल्न थालेको छ। यो पृष्ठभूमिमा रहेर आजको संवाद हामी केन्द्रित गर्नेछौँ र किन यस्तो भइरहेको छ, आगामी दिनमा संविधान सभाको यात्रा कस्तो रहला भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको यस संवादमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापा। थापाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्ला दिनमा जति बेला हामीले संविधान सभाको निर्वाचन सकायौँ र आजका मितिसम्म आउँदाखेरि नेपालको राजनीति जुन मार्गमा, जुन ढङ्गले, जुन उत्साहका साथ अगाडि बढ्नुपर्ने थियो देखिरहनु भएको छ?
यो हिजो आज टेलिभिजनमा यो को दृश्यहरू हेर्दै गर्दा कतिपय अवस्थामा मानिसलाई के पनि लाग्दो हो भने यो त पुरानै रिप्ले भएको हो कि यो अहिलेको होइन कि संविधान सभाको निर्वाचनभन्दा अगाडि एउटा सनातनी ऊ जस्तो थियो नि, प्रत्येक दिन बानेश्वरमा, प्रत्येक दिन सिंहदरबारमा यो समितिको बैठक बस्यो, भोलि फेरि छलफल गर्ने निर्णय भयो भन्ने जस्तो दृश्यहरू हेर्दा हेर्दा थाकेको नेपाली जनतालाई संविधान सभाको निर्वाचनले एउटा जसरी उत्साहित बनायो, निर्वाचन पश्चात तिनै दृश्यहरू हेर्नुपर्ने त्यही नियति दोहोरिएको छ। यो एउटा ठुलो दुर्भाग्य पनि हो। यद्यपि यति छिटै एउटा निष्कर्षमा पुगिहाल्यौँ भने त्यो पनि गलत हुन्छ भन्ने लाग्छ। दुईटा कुरा समस्या देख्छु मैले। एउटा जुन तपाईँले अहिले कार्यक्रमको प्रारम्भ गर्दा उठाउनुभयो कि निर्वाचनको परिणाम पश्चात, निर्वाचन पश्चात ए नेकपा माओवादीले निर्वाचनलाई सहजतापूर्वक लिइदिएको भए अहिले कतिपय प्राविधिक विषयहरूमा अल्मलिँदा अल्मलिँदै पनि आम जनताको बिचमा एउटा इम्प्रेसन के हुन्थ्यो भने जे भए पनि यो अगाडि त बढिहाल्छ कि निर्वाचन भइसक्यो भन्ने हुन्थ्यो। एउटा ठुलो अन्यल ए नेकपा माओवादीको पोजिसनको कारणले गर्दा भएको छ एउटा। तर अर्कोतिर ए नेकपा माओवादीले तपाईँलाई भन्नुभयो संविधान सभाको समानुपातिक तर्फको नामहरू पठाएको छैन, निर्वाचनकै परिणामको बारेमा एउटा अत्यन्त अव्यवहारिक माग अगाडि तेर्साएको छ, होइन? यो सबै आफ्नो ठाउँमा छ। तर जिम्मेवारी पाएको नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार निर्माण गर्ने सन्दर्भमा, समानुपातिकतर्फ आफ्नो आफ्नो कम्तीमा जिम्मेवारी पुरा गर्ने सन्दर्भमा सबै कुरा सकाएर हाम्रो बिचमा समस्या केही पनि छैन, हामीले सबै कुराहरू टुङ्ग्याइसक्यौँ। हामी केवल यो प्रक्रिया नभाँडियोस् भन्नका निम्ति ए नेकपा माओवादीलाई कसरी लिएर आउने भन्ने सन्दर्भमा मात्रै लचिलो भएर यो समय अलिकति लम्बाउने तन्काउने काम गरिरहेका छौँ भन्ने कुरा मात्र भन्ने अवस्था बनेको भए पनि सायद के हुन्थ्यो भने त्यसको दबाब पनि राजनैतिक नैतिक सबै दबाब ए माओवादीमाथि नै पर्थ्यो। हामी त अहिले कतिपय ठाउँमा त ए माओवादीलाई देखाएर आफ्ना भित्रका समस्याहरू जुन अत्यन्त व्यवहारिक प्राविधिक कुराहरू छन्, जसबाट तुरन्त कतिपय कुरा त कार्यशैलीगत छन्, त्यसबाट निस्कनु पर्ने कुरा पनि हामीलाई एउटा एक्सक्युज जस्तो भएको छ अहिले। खोइ त नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा पनि त सरकारको साझेदारीको बारेमा, संविधान सभाको बैठक बोलाउने बारेमा, सबै कुराहरूको बारेमा राम्रोसँग छलफल भएर विषयहरू टुङ्गिनु पर्ने नि। हामी त्यतापट्टि पनि जसरी हामीले हाम्रो आफ्नो प्रस्तुति गर्नुपर्ने हो, संविधान सभाको निर्वाचन पछाडि हामीले जे गर्छौँ भनेर भन्दै भन्दै आयौँ, त्यो नहुँदाखेरि त्यसले पनि निराश बनाएको अवस्था। यो दुइटै कुरा मिसियो अहिले।
अघि यहाँले पनि भन्नुभयो कि संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि जुन पात्रहरू र जुन प्रवृत्तिहरू कारक थिए संविधान सभाको निर्वाचन अवसान हुने, संविधान सभाको गएको संविधान सभा अवसान हुने कुरा गर्नुहोस् या संविधान सभाको निर्वाचनका क्रममा देखिएका जति पनि अन्यलहरू थिए तिनै संविधान सभाको निर्वाचनपछि पनि तिनै क्रमहरू, तिनै घटनाहरू जसरी दोहोरिँदै आएका छन्, त्यसले गर्दाखेरि जनताको बिचमा जसरी जनताले एउटा ठुलो आशाका साथ भरोसा नहुँदा नहुँदै, विश्वास नहुँदा नहुँदै पनि तैपनि गरिहाल्छन् कि भन्ने आशाका साथ जुन खालको अभिमत उनीहरूले आफ्नो मत मार्फत व्यक्त गरे, त्यसले यदि यो समय अरू लम्बिने हो भने जनतामा कस्तो खालको अवस्था सिर्जना गर्ला?
हेर्नुहोस्, पात्रहरू फेरिने सन्दर्भमा त यो निर्वाचनले झन् के गरेको छ भने हिजो निर्वाचनबाट यो पराजय बेहोर्नु परेको नेताहरू जसको नियन्त्रणमा सिङ्गो प्रक्रिया रह्यो, झन् उहाँहरू त शानदार ढङ्गले निर्वाचित भएर आउनुभएको छ। अझ हामीसँग त अब निर्वाचनबाट विजयी भएर आएको वैधानिक हैसियत छ, प्रमाणपत्र छ भनेर अझै बढी त्यसलाई एसर्ट गरेर हिँड्ने अवस्था बनेको छ।
वैधानिक हैसियत
त्यसैले पात्रहरूका सन्दर्भमा त निर्वाचनले नै यही पात्रहरूको मार्फतबाट अगाडि जाऊ भनेर दिएको अवस्था छ। यसलाई माने पनि नमाने पनि, राम्रो लागे पनि नराम्रो लागे पनि एउटा कुरा। तर के हो भने कम्तीमा शैली फेरिन्छ भन्ने बारेको अपेक्षा चाहिँ त्यो स्वाभाविक थियो, किनकि हिजोको शैलीले हामीलाई परिणाम नदिएपछि काम गर्ने शैली फेरिन्छ, पार्टीभित्र फेरिन्छ, पार्टी पार्टीका बिचमा फेरिन्छ, छलफल गर्ने तरिका फेरिन्छ भन्ने लागेको थियो। त्यसले समेत निराश बनाएको छ। म तपाईँले सुरुदेखि उठाउनुभएको एउटा कुरासँग एकदमै धेरै सहमत छु। यो संविधान सभाको निर्वाचनको सबैभन्दा ठुलो उपलब्धि भनेको हामी सबैले निर्वाचनको परिणाम अप्रत्याशित भयो होला, कतिको लागि अत्यन्तै उत्साहजनक भयो होला, तर एउटा नागरिकका निम्ति मलाई लाग्छ सबैभन्दा आश्चर्यजनक कुरा के भयो भने संविधान सभाको निर्वाचनपछि देखिएको उत्साह, एउटा जबरजस्त उत्साह। त्यो त म त 62 63 जस्तो भन्दा पनि अझ 46 सालको लगत्तै पछाडिको उत्साह जस्तो, अब जे पनि गर्न सकिन्छ, जे पनि ठिक हुन्छ भनेको जस्तो एउटा उत्साह आयो, एउटा उभार आयो। र मैले सुरुदेखि मलाई लागेको नेपालको मुख्य राजनीतिक दलहरूको काम भनेको के हो र के थियो, अहिले पनि छ, अहिले पनि त्यसलाई गर्न हाम्रो अझै पनि गर्न सक्छौँ। त्यो भनेको अरू प्राविधिक कुराहरू त मिलाउँला, दुई दिन ढिलो होला, तर त्यो उत्साह एकपटक गयो भने त्यसलाई जोगाउन फेरि अर्को कुनै त्यस्तो घटना नभइकन जोगाउन सकिँदैन। हामीलाई अहिले चाहिएको त्यो बल थियो, त्यो उत्साह जोगाउनु पर्ने हो, हाम्रो मुख्य ध्यान त्यसमा हुनुपर्ने। अब त्यो केसँग रहन्छ भन्दा त्यो धेरै जसो कुराहरू चाहिँ त्यो हाम्रो काम गर्ने तरिकासँग पनि जोडिन्छ। जस्तो उदाहरणका लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा केही विषयहरूकामा हाम्रा मतभेदहरू छन्। दुईवटा दलको बिचमा मतभेद हुने कुरा अस्वाभाविक हो त, हामी एउटै पार्टी त होइन नि त, हुन्छ नि त हाम्रो बिचमा मतभेद। हाम्रो हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर त्यो मतभेदहरूको बारेमा हामीले त्यसलाई हल गर्ने, सल्टाउने तरिका हिजोको जस्तो छैन है। पार्टीका नेताहरू भनिरहेका छन् बाहिर, हाम्रो बिचमा केही कुरा पारदर्शी ढङ्गबाट हाम्रो बिचमा यी विषयमा मतभेद छन्, हाम्रो फरक फरक धारणा छ, हामी छलफल गर्दैछौँ र एउटा तपाईँलाई विश्वास गराउँछौँ, दिलाउँछौँ कि हामी केही दिनभित्रमा एउटा ठाउँमा पुग्छौँ र यसलाई स्वाभाविक रूपमा लिनुहोला भनेर हामीले भन्यौँ। हामी साँच्चीकै छलफल गऱ्यौँ, दिनरात बसेर छलफल गऱ्यौँ र जनताको बिचमा उभिएर भन्यौँ हाम्रो बिचका यही मतभेदहरू हामीले यसरी हल गऱ्यौँ, अब नयाँ विषय पनि हामी यसरी नै हल गर्छौँ भनेर ए यिनीहरूले त नयाँ ढङ्गले काम गर्न थाले, अब यसरी दिनुपर्ने ठाउँमा हामी जे गर्दै थियौँ, होइन, कोही एउटा कुनामा बसेर गाली गरिरहेका छौँ, कोही अर्को कुनामा बसेर गाली गरिरहेका छौँ, होइन, जुन जिम्मेवारी त जनताले त आफ्नो जिम्मेवारी पुरा गरिसक्यो नि त, भोट हाल्ने जिम्मेवारी त्यो त तपाईँले भन्नुभयो जोखिम उठाएर निर्वाचन, अब त जिम्मेवारी पुरा गर्ने पालो त हाम्रो हो नि, हामी यसलाई लथालिङ्ग बनाइरहेका छौँ। हो यो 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 मलाई अलि बढी अब म यो सन्दर्भमा त्यहीँभित्रको सिस्टमभित्रकै एउटा व्यक्ति पात्र भएको कारणले पनि होला, मलाई लागिरहेको कुरा बाहिरबाट हेर्दै गर्दा यो होइन भन्ने पनि लाग्छ, तर मलाई लागिरहेको कुरा सानसानो यस्तो कुराहरूमा काम गर्ने तरिका, सोच्ने तरिका पिपललाई सेन्टरमा राखेर है हामीले गरेको प्रत्येक काम गर्ने कुराले जनताको धारणालाई प्रभावित गर्छ भन्ने ठानेर थोरै मात्रै तरिकाहरू फेऱ्यौँ भने पनि मलाई लाग्छ हामी यसप्रतिको धारणालाई सकारात्मक बनाउँदै जोगाएर लिएर जान सक्छौँ।
जस्तो निर्वाचनको परिणाम प्राप्त भयो, निर्वाचनको परिणामलाई नै व्याख्या गर्ने आफू अनुकूलका व्याख्याहरू आइरहेका छन्। एकीकृत माओवादी सहितको एउटा मोर्चाले यसलाई धाँधलीको रूपमा हेरेको छ। कङ्ग्रेस एमालेमा बढी उत्साह देखिएको छ, हामीले बेसरी काम गरेछौँ जनताका लागि, त्यस कारण हामीलाई मत आयो भन्ने पनि सोच्दैछन्। तपाईँ स्वयंले चाहिँ अहिलेको निर्वाचनको परिणामको व्याख्या कसरी गर्नुहुन्छ? के काङ्ग्रेस एमालेको आचरण, व्यवहार, सङ्गठनकै कारण यो मत प्राप्त भएको थियो या एकीकृत माओवादीको असन्तुष्टिका कारण जनताले मत हाल्ने ठाउँ अर्को पाएनन्, जसका कारण काङ्ग्रेस एमालेलाई यो मत प्राप्त भएको थियो?
त्यसो हेर्नुहोस्, एउटा निर्वाचनको स्वाभाविक रूप, किन यो पहिलो निर्वाचन होइन, यो हामी धेरै लामो निर्वाचनको श्रृङ्खला हामीले पार गरेर आइसक्यौँ। त्यसैले यो निर्वाचनमा मत हाल्दै गर्दा वा त्यो केही कुराहरूको पक्षमा पनि आउँछ, केही कुराहरूको विपक्षमा पनि आउँछ। यो निर्वाचनको परिणामले चाहे त्यो नेपाली कङ्ग्रेसलाई गएको मत होस्, चाहे नेकपा एमालेलाई गएको मत होस्, के कुरा देखायो भने नेपालमा यो हिंसाको राजनीति, बल प्रयोगको राजनीतिदेखि लिएर यो प्रतिशोधको राजनीति, घृणाको आधारमा को राजनीति, यी कुराहरूको पक्षमा हामीहरू छैनौँ भनेर निर्वाचनमा एउटा अभिमत प्रकट गरेको यसलाई भनेर यसको व्याख्या गर्न सकिन्छ। त्यसै गरिकन हामी नेपालमा शान्तिपूर्ण राजनीतिको पक्षमा, प्रतिस्पर्धात्मक राजनीतिको पक्षमा, लोकतान्त्रिक राजनीतिको पक्षमा, यसको पक्षमा छौँ र नेपालको संविधान सभाले निकास पाउनुपर्छ, अब संविधान सभाले संविधान बनाएर स्थिर राजनीतिक बाटोमा जानुपर्छ भन्ने पक्षमा छौँ भनेर भनेको देखिन्छ। कि त्यसले गर्दा मैले किन भनेको भने गएको 4 वर्ष नेपालको राजनीतिको सन्दर्भमा
तर सँगसँगै अर्को कोणबाट पनि के भनिँदैछ भने यो पहिचान विरोधीहरूको जित हो, यो परिवर्तनकामीहरूको विरोधीहरूको जित हो, परिवर्तनका एजेन्डाहरू अबको यो निर्वाचन संविधान सभाले स्थापित गर्न सक्दैन भन्ने टिप्पणी पनि सँगसँगै भइरहेको छ।
यसलाई यसरी हेरौँ, यसरी हेरौँ।
यसलाई तपाईँ जवाफ कसरी दिनुहुन्छ?
पहिलो कुरा त त्यही भन्न खोज्दै थिएँ, गएको 4 वर्ष नेकपा माओवादी लगायत मधेसबाट आएको दलहरूले यो एजेन्डा भनेको परिवर्तनको एजेन्डाहरू हुन्, हामी यो एजेन्डा बोकिरहेका छौँ, कङ्ग्रेस एमाले यो एजेन्डा बोकेका छैनन्, यी परिवर्तन विरोधी हुन् भन्ने निर्वाचनको यो पटकको मूल विषय त्यसैलाई बनाउनु भयो। हाम्रो पनि बाध्यता के भयो भने यो डिस्कोर्स त ए माओवादी र मधेसी दलहरूको त्यो धारले यसलाई डोमिनेट गरेको हुनाले गर्दा हामीले निर्वाचनको बेलामा एउटा नयाँ विमर्श त के सिर्जना गर्न सकेनौँ, हामीले त्यसमा प्रतिक्रिया दिन बाध्य थियौँ। होइन है, कतिपय सन्दर्भमा परिवर्तनको एजेन्डा जसलाई भनिएको छ यो नै परिवर्तनको एजेन्डा होइन, हामीले त्यो भन्यौँ। कतिपय सन्दर्भमा हामीलाई जे आरोप लगाइएको छ आरोप लगाइएको अनुसारले होइन, हामीले आफ्नो स्पष्टीकरण दिँदै जाने अवस्था भयो। जज त को जनता हो, उसले त्यसलाई कसरी हेऱ्यो भने एक जुन कुरा स्थापित गर्न खोज्यो परिवर्तनको एजेन्डा यो यो हुन् भन्ने सन्दर्भमा त्यसमा उसको आफ्नै मतहरू थिए। यी कतिपय एजेन्डा परिवर्तनको एजेन्डा होइन, बरु परिवर्तन विरोधी एजेन्डा हुन्, जुन परिवर्तनको एजेन्डा भनेर आएका छन् त्यसलाई उसले इन्कार गरिदियो। अर्को उसले जसरी ब्लेम गरेको थियो कङ्ग्रेस एमालेको सन्दर्भमा त्यसलाई पनि उसले इन्कार गरिदियो, उसले त्यसरी फैसला गर्यो। अब यहाँनिर आएर अब यो छलफल अगाडि बढाउने सन्दर्भमा ए नेकपा माओवादीलाई स्पेसिफिकमा जाउँ, अब रेटोरिक्समा नजाउँ। ए नेकपा माओवादीले आजको दिनमा म नेपाली कङ्ग्रेसको सदस्य भएर मलाई कुनै पनि ए नेकपा माओवादीको साथीले नेपाली कङ्ग्रेसको आजको संविधान सभाभित्रको आकारको कारणले गर्दा जुन उहाँले बोलीचालीको भाषामा अब अग्रगामी संविधान बन्दैन भनेर भन्नुहुन्छ होइन, हाम्रो फेरि पछाडि फर्कन्छ भनेर भन्नुहुन्छ, उहाँले वास्तवमा त्यो कन्स्टिट्युसनमा कस्तो कन्टेन्ट खोज्नु भएको, के के कुराहरू खोज्नु भएको? म दावीका साथ भन्छु, मसँग 10 मिनट छलफल गर्नुभयो भने स्पेसिफिकमा रेटोरिक्समा घन्टौँसम्म बस्दै गर्दा पनि जे पाए त्यही बोले पनि हो, स्पेसिफिकमा गएर बस्यो भने 10 मिनट पनि पछि हाम्रो छलफल टुङ्गिन्छ। किनकि उहाँले जे जे कुराहरू भन्नुभएको कि हामीले अन्तरिम संविधानमा गरेर आइसक्यौँ, कि हामीले हाम्रो घोषणापत्रमा उहाँले भन्दा स्पष्टसँग हामीले लेखेर आएका छौँ, हामी त्यही गर्न जान लागेको, के बाँकी नै छैन। अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने बेतुकको तर्कहीन आधारहीन हामीले गफ गर्नुपर्ने हुन्छ। के बेतुकको तर्कहीन र आधारहीन कुरा बिक्छ भनेर निर्वाचनमा त्यसरी गइयो अथवा जानुभयो, बिकेन। अब यही कुरामा अड्केर बसेर केही पनि अर्थ छैन।
तर यही विषयमा अड्किरहेको अहिलेको उच्चस्तरीय समितिको बैठकका तपाईँले कुरा हेर्नुभयो भने
त्यसैले मलाई लाग्छ म पटक्कै होइन, यो विषयमा पटक्कै होइन। जस्तो यो विषयमा तपाईँले उच्च स्तरीय समितिको बैठकमा हामीले त क्लियरली भनिसक्यौँ कि के के भन्नुपर्ने हो, सङ्घीयताको विषय, धर्मनिरपेक्षताको विषय, कन्स्टिट्युसनका कन्टेन्टका विषयहरूमा हामीलाई
तर ती विषयहरूमा फेरि प्रतिबद्धता जुन मागिरहेका छन् एक माओवादी लगायतका दलहरूले, त्यसको अर्थ के?
त्यो कुनै कुनै बच्चा त्यसको अर्थ भएन, हामीलाई एकदम राम्रोसँग थाहा छ यो। तर अब जबरजस्ती यो बच्चाको जस्तो बालहट देखाएपछि कतिपय सन्दर्भमा त्यसलाई अझ बालहट पनि नभनौँ, माओवादीलाई पनि थाहा छ यो कुरा हामीले पिपुललाई जबरजस्त बेच्न खोजिरहेका छौँ भन्ने कुरा हामीलाई पनि थाहा छ। तर थाहा पाउँदा थाहा पाउँदैन हाम्रो त जिम्मेवारी हो नि त, ठुलो दल भएको कारणले गर्दा हामीले हाम्रो आफ्नो घोषणापत्रमा पिपुललाई प्रतिबद्धता जनाएर मत लिएर आइसक्यौँ। अब उसको अगाडि हामीले भन्नुपर्ने हामी यो कुरा मान्छौँ भनेर न त्यो आवश्यक छ। तर पनि यदि त्यो गरिदिँदाखेरि फेस सेभ हुन्छ, त्यो गरिदिँदाखेरि उहाँहरूलाई प्रक्रियामा जोडिने कुरामा सजिलो हुन्छ भने गरिदिउँ, हाम्रो के जान्छ, किनकि हामी गलत त केही पनि गरिरहेका छैनौँ।
तपाईँको विचारमा यो अहिलेको जुन मतलब एक खालको लिङ्गरिङ राजनीति भनौँ, जसले एउटा कुनै बाटो समात्न सकिरहेको छैन, यद्यपि जनमतले एउटा बाटो देखाइदिइसकेको छ संविधान सभाको निर्वाचन 2070ले, तर नेताहरू उच्चस्तरीय राजनीतिक समितिका नाममा जुन मैले अघि सुरुमै पनि भनेको थिएँ जसको वैधानिक हैसियत प्राप्त छैन, त्यसले वैधानिक हैसियत प्राप्त सार्वभौम थलोलाई जुन अवज्ञा गर्ने ढङ्गले काम गर्दैछ, यो लिङ्गरिङ कति समय अरू तन्कन सक्छ?